नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। मुटु हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। यही महत्त्वपूर्ण अङ्गमा विभिन्न खालका समस्याहरू देखा पर्ने गर्दछ। ती समस्यामध्ये एक हो भाल्भको समस्या। आजको कार्यक्रममा हामी भाल्भको समस्या र त्यसको समाधानमा नवीनतम प्रविधि ट्याभी पद्धतिको बारेमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ गङ्गालाल हृदय अस्पतालमा ट्याभी उपचार र यसको विकासमा विशेष योगदान दिँदै आउनुभएका मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालमा हालसम्म भनौँ नेपालभरमा 28 जनाको ट्याभी पद्धतिबाट उपचार भइसक्यो। यसमा विशेष गरी यहाँको योगदान चाहिँ महत्त्वपूर्ण छ। त्यसमा यहाँलाई हामी सबैजनालाई बधाई भनौँ।
हस्, धन्यवाद त्यसलाई।
कुरा गरौँ भल्भबारे, होइन?
हजुर।
यो भल्भ बनेको के हो अनि यसको काम चाहिँ के हो त?
मुटुलाई राम्रोसँग काम गर्नको लागि चारवटा भाल्भ हुन्छन्। भाल्भ भनेको जस्तै यो कोठामा यसमा यो देखाउन सकिन्छ, यो मुटुका चारवटा कोठा हुन्छन्। चारवटा कोठामा दाहिनेपट्टिको माथिल्लो कोठा र तल्लो कोठाको बिचमा एउटा भाल्भ हुन्छ जसलाई हामी ट्राइकस्पिड भाल्भ भन्छौँ, र देब्रेपट्टिको माथिको कोठा जसलाई लेफ्ट एट्रियम भन्छौँ र तल्लोपट्टिकोलाई लेफ्ट भेन्ट्रिकल भन्छ। यो बिचमा एउटा भाल्भ हुन्छ, त्यसलाई माइट्रल भन्छौँ। र लेफ्ट भेन्ट्रिकल भनेको मुटुले शरीरभरि रगत पुर्याउने ठाउँबाट जुन पाइप हुन्छ त्यसलाई अओर्टा भन्छौँ। त्यो बिचमा हुने एउटा भल्भलाई हामी अओर्टिक भल्भ भन्छौँ, यहाँ हुन्छ त्यो। र पल्मोनरी भल्भ भनेको चाहिँ मुटुको दाहिनेपट्टिको रगत फोक्समा जाने ठाउँमा एउटा भाल्भ हुन्छ जसलाई हामी पल्मोनरी भाल्भ भन्छौँ। यो भल्भको काम चाहिँ एउटा फ्लोमा ढोका जस्तै हो। यसले चाहिँ रगतलाई त्यो कोठाबाट अर्को कोठामा जान बेलामा बन्द हुन्छ भने जुन बेला मुटुले खुम्चिने हुन्छ त्यो बेलामा चाहिँ त्यो भागमा रगत आउन नदिने काम गर्छ। यसको विशेषता यो काम हो यसको।
यो भल्भमा समस्या आउनुको कारण चाहिँ के हो त?
हजुर, अहिले आज हामी जुन ट्याबीको बारेमा कुरा गरिरहेछौँ, मुटुको यो ट्याबी भनेको चाहिँ मुटुको अओर्टिक भल्भ भन्छ। जुन यो अओर्टिक भल्भ भनेको यहाँ हुन्छ, यो चाहिँ मुटुबाट शरीरभरि रगत जाने ठाउँ यसले पठाउँछ भने यो चाहिँ पाइप भयो, यसको बिचमा हुनेलाई अओर्टिक भल्भ भन्छौँ। यो अओर्टिक भल्भमा चाहिँ विशेष गरेर तिनवटा कारणले गर्दा समस्या आउन सक्छ। एउटा चाहिँ बात मुटुको रोग, एउटा जन्मजात मुटुको रोगको कारणले, र अर्को एउटा भनेको चाहिँ हामी उमेर बढ्दै जाने क्रममा यो भाल्भले धेरै काम गर्दै जान्छ र त्यसमा क्याल्सियमहरू जम्मा हुन जान्छ र मुटुको भल्भ चाहिँ साँघुरो हुन जान्छ, जसलाई हामी डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्छौँ। भनेको त उमेरकै कारणले गर्दा, एजको कारणले गर्दा मुटुको भल्भमा समस्या आउँछ, त्यसलाई चाहिँ हामी डिजेनेरेटिभ भाल्भको डिस्फङ्सन भन्छौँ। र यो चाहिँ तिनवटा कारणले हुन्छ। एउटा जन्मजात आउँछ मान्छेलाई, एउटा चाहिँ बाथ मुटुको रोगको कारणले गर्दा, र अर्को चाहिँ डिजेनेरेसनले। बिस्तारै बिस्तारै हाम्रो शरीर लामो समयसम्म काम गर्दाखेरि कतिपय अङ्गहरूले जुन तरिकाले काम गर्नुपर्ने हो त्यसरी काम गर्न सक्दैन। तर यसमा हुने कारण भनेको चाहिँ त्यो भाल्भमा क्याल्सियम जम्मा हुन जान्छ र क्याल्सियम जम्मा हुने क्रममा जसरी खोल्नुपर्ने हो त्यसरी खुल्दैन र मुटुको भल्भ साँघुरो हुन जान्छ।
सबैभन्दा बढी चाहिँ भनौँ न यो जति पनि कारणहरू यहाँले भन्नुभयो, जति पनि देखिएका समस्याहरूलाई विश्लेषण गर्दाखेरि सबैभन्दा प्रमुख कारण चाहिँ के पाइएको छ त?
यसमा हाम्रो देशमा चाहिँ सबै प्रकारका भेटिन्छन्, जन्मजात पनि भेटिया छन्, बाथ मुटुको रोगको कारणले गर्दा पनि यो मुटुको भल्भ साँघुरो भएको, विशेष गरेर अओर्टिक भल्भ साँघुरो भएको भेटिएको छ, र अर्को भनेको चाहिँ डिजेनेरेसन, यो तिनटै कारणले भेटिएको छ। अब विकसित देशहरूमा चाहिँ बेसी डिजेनेरेटिभ भनेको उमेरको कारणले हुने कुराहरू बेसी देखिएको छ। हाम्रो जस्तो विकासशील देशमा चाहिँ रुमेटिक हार्ट डिजिजको कारणले गर्दा मुटुको त्यो भल्भ बिग्रेर आउने बिरामीहरू पनि यथेष्ट छन्।
अब यो भल्भमा समस्या आइसके पछाडि देखिने लक्षणहरू चाहिँ के कस्ता हुन्छन् त?
विशेष गरेर अओर्टिक भल्भमा समस्या आइसकेपछि जसलाई हाम्रो ग्रेडिङ हुन्छ, माइल्ड, मोडरेट, सिभियर भन्छौँ। सिभियर अओर्टिक स्टेनोसिस भइसकेपछि मुख्यतः तिनवटा लक्षण देखिन्छ। एउटा सास फेर्न गाह्रो हुने, एउटा छाती दुख्ने, अर्को चाहिँ रिङ्गटा लाएर बेहोस हुने। यो तिनवटा किसिमका लक्षणहरू देखिन्छन् अओर्टिक भल्भ स्टेनोसिसमा। अरू भल्भहरूकोमा चाहिँ विशेष गरेर सास फेर्न गाह्रो हुने लक्षण चाहिँ प्रमुख हो।
हजुर, अब यी लक्षणहरूको कुरा गरिरहँदाखेरि होइन, जति पनि लक्षणहरू देखिएका छन् यसले भनौँ न यसको समयमै उपचार भएन भने, पाएन भने चाहिँ आउन सक्ने जोखिमहरू चाहिँ के के हुन सक्छ?
अब विशेष गरेर अओर्टिक भल्भमा साँगुरो भयो भने मान्छेलाई एक त गाह्रो हुन थाल्छ। त्योभन्दा पनि मेन चाहिँ अओर्टिक भल्भ, यो अओर्टिक स्टेनोसिसमा हामीले ट्याबीको कुरा गरिरहँदा अओर्टिक स्टेनोसिसमा चाहिँ यदि समयमा उपचार गरेनौँ भने साधारणतया 50% मान्छेहरूको मृत्यु चाहिँ 2 वर्षभित्रमा भइसक्छ। त्यसैले यो रोगलाई चाहिँ अलिक सिरियस रूपमा लिनुपर्छ हामीले।
अब भनौँ न यस्ता लक्षणहरू देखिन त अब सुरुमै हामीले चिकित्सकमा गयो भने नै थाहा हुन्छ होइन?
हजुर हजुर।
यदि यसको पनि समयावधि होला, हामीले लगातार कति समयसम्म यस्ता लक्षणहरू देखियो भने अथवा जति सक्दो कति समयमा चाहिँ हामी अस्पताल गएर यसलाई चाहिँ जाँच गरिसक्नुपर्छ?
त्यस्तो भन्दा पनि जब मान्छेको लक्षण सुरु हुन्छ त्यसपछि उसले देखाउन जानु पर्यो हैन। लक्षण सुरु हुँदा अझ राम्रो त लक्षण नहुँदा पनि देखाउन गएको राम्रो, समय समयमा देखाएको राम्रो। तर लक्षण सुरु भइसकेपछि हामीले इको गरेर हेर्छौँ। यो रोग पत्ता लगाउनलाई इको नै काफी छ। इको गरेर हेर्दाखेरि यदि त्यो मुटुको भल्भ चाहिँ सिभियर आओर्टिक स्टेनोसिस छ, बिरामीलाई लक्षण छ भने चाहिँ त्यस्ता मान्छेले उपचार गर्नुपर्छ र यसमा चाहिँ धेरै ढिलाइ चाहिँ गर्नु हुँदैन लक्षण देखिन थालेपछि।
अब यो ट्याबीकै कुरा गरौँ।
हजुर।
ट्याबी उपचार पद्धति चाहिँ कस्तो हो त, के हो यो?
ट्याबी उपचार पद्धति चाहिँ कस्तो हो भने अब यसको विकास चाहिँ पश्चिम देशहरूबाट भयो र सुरुवात चाहिँ फ्रान्सबाट भयो। मैले अघि पनि भने उमेर बढ्दै जाने क्रममा मुटुको आओर्टिक भल्भलाई साँगुरो हुन जान्छ, त्यसलाई हामी आओर्टिक स्टेनोसिस भन्छौँ। र उमेर बढ्दै जाने क्रममा चाहिँ के हुन्छ भने यदि उमेर ठिक छ, मान्छे स्वस्थ छ, सबै कुरा छ, सिभियर एएस भन्ने डायग्नोसिस भयो भने उसलाई छाती चिरेर अपरेसन गरेर अर्को कृत्रिम भल्भ राख्न सकिन्छ। तर उमेर बेसी भएका मान्छेहरू र अरू कोमोर्बिडिटिजहरू, अरू रोगहरू पनि छ उनीहरूलाई, मानिलिउँ एउटा 80 वर्षको मान्छे छ, मुटुको भल्भ साँगुरो भयो भने, यो आओर्टिक भल्भ साँगुरो भयो भने मान्छेले छाती चिरेर गर्दा रिस्क बेसी हुन्छ। र विभिन्न अध्ययनहरूले, अन्तर्राष्ट्रिय स्तरमा भएको अध्ययनहरूले के भन्छ भने आओर्टिक भल्भ स्टेनोसिस भएको मान्छेलाई अपरेसन गर्नु पर्थ्यो, तर अपरेसन नगर्ने, एउटा चाहिँ बिरामी आफै पनि डराएर अर्को चाहिँ रिस्क बेसी भएको कारणले गर्दा सर्जनहरूले पनि नगर्ने, सर्जरीको अप्सन नदिने लगभग लगभग 50% केसहरू हुन्छ भन्छन्। भनेको दुईजनामा एकजना मान्छेलाई गर्नुपर्ने त भाल्भ ओपन हार्ट सर्जरी गर्नुपर्ने हो, तर विभिन्न कारणले गर्दा अपरेसन गर्दा रिस्क बेसी हुन्छ भनेर यो अपरेसन गरिँदैन थियो, छाती चिरेर गर्ने। त्यस्ता मान्छेहरूलाई कुनै विकल्प थिएन, त्यस्ता मान्छेहरूलाई मृत्यु पर्खेर बस्नु बाहेक अर्को उपाय थिएन। त्यसैले सन् 2002मा चाहिँ एउटा फ्रान्सबाट चाहिँ एउटा यस्तो अपरेसन सुरु भयो जसमा चाहिँ छाती चिर्नु नपर्ने, मान्छेलाई अहिले त हामी बेहोस पनि गर्दैनौँ, बेहोस नगरिकन काँचको पाइपबाट लगेर, काँचबाट एउटा पाइप पठाउँछ र त्यो पाइप लगेर जुन भल्भ यहाँनिर हुन्छ त्यो आओर्टिक भल्भ, त्यसमा चाहिँ लगेर हामी यस्तो कृत्रिम भल्भलाई राखिदिन सक्छौँ। अब यसको फाइदा के भयो, छाती चिर्नु परेन, बेहोस गर्नु परेन, हैन, इन्टुबेट गर्नुपर्ने हुन्छ त्यो गर्नु परेन, हस्पिटलको बसाइ पनि कम हुन्छ। माने हामी साधारणतः 2 दिनभित्रमा हामीले बिरामीलाई डिस्चार्ज गर्छौँ, छातीमा नचिरिएपछि घाउ पाक्ने ओर्ने समस्याहरू पनि कम हुन्छ। र यसको विकास चाहिँ त्यस्ता मान्छेहरू जसलाई चाहिँ छाती चिरेर अपरेसन गर्दा रिस्क बेसी हुन्छ हैन, त्यस्ता मान्छेहरूलाई चाहिँ कुनै अर्को अल्टरनेटिभ थेरापी थियो कि थिएन भन्दा थिएन, र त्यो अल्टरनेटिभ थेरापीको रूपमा चाहिँ यो ट्याबी भन्ने यो प्रविधि सुरु भयो। र चाहिँ अहिले चाहिँ हामी उमेर बेसी भएका जो मान्छेलाई छाती चिरेर अपरेसन गर्दा रिस्क बेसी हुन्छ भन्ने कल्पना हुन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ हामी यो ट्याबी थ्रुबाट उपचार गर्न सक्छौँ।
हजुर, हामी कुराकानी गरिरहेका छौँ आजको कार्यक्रममा भाल्भमा देखिने समस्या र यसको समाधानका लागि गरिने उपचार पद्धति ट्याभी उपचार पद्धतिको बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी। हजुर डाक्टर साहब, कुराकानीलाई अगाडि बढाउँ होइन। अब यो नेपालको परिप्रेक्ष्यमा कुराकानी गरौँ। ट्याबी एउटा नवीनतम प्रविधि पनि हो।
हजुर हो।
अब यो नवीनतम प्रविधि भित्रिए सँगसँगै नेपालकै जनशक्तिबाट यसको उपचार सम्भव छ त?
हामीले यो थेरापीको सुरुवात सन् 2002मा भयो हैन। मित्र राष्ट्र भारतमा 2011मा सुरु भयो। हामीले 2022मा मात्र यो कुरा सुरु गऱ्यौँ। अहिलेसम्म नेपालमा 28वटा यस्ता प्रोसिजरहरू छन्। अहिले पनि हामी आफै पनि गर्छौँ यो प्रविधि, तर अहिले हामी जुन मेच्योरिटी छ अथवा एक्सपिरियन्सको कुरा छ त्यो चाहिँ एकदमै पर्फेक्ट भइसकेका छैनौँ। अहिले पनि हामी नेपाली डक्टरहरू नै मिलेर गरिरहेछौँ र निकट भविष्यमा चाँडै नै हामी आफ्नै टिमबाट यो अपरेसन गर्न सक्षम हुँदै गएका छौँ। केही समय चाहिँ पर्खिनै पर्छ, किनभने यो अलिक महँगो पनि छ, अलिक टेक्निकली च्यालेन्जिङ पनि छ, कुनै किसिमको समस्या नआओस् भन्ने हिसाबले हामीले अहिले अलिकति गर्न सकिन्छ। जस्तै रिसेन्टली गरेका दुई तिनवटा केसहरू सबै हामीले नै गरेको, हाम्रै टिमले गरेको, तर त्यसमा हामीलाई गाइड गर्ने अथवा हेल्प गर्ने मान्छेहरू चाहिँ आउनुहुन्छ, तर ओभरअल प्रोसिजर हामी आफै नै गर्ने हो। यो प्रोसिजर चाहिँ नयाँ भएको हुनाले र कुनै पनि प्रोसिजरलाई अलिकति लामो समयसम्म यो टिमलाई पनि युज टु बनाउनु पर्यो, हामीलाई चाहिने सामानहरू पनि युज टु बनाउनुको लागि अहिले हामी चाहिँ एकजना मात्र मान्छे बोलाएर उहाँहरूको मार्गदर्शनमा हामीले यो काम गरिरहेछौँ। तर धेरै दिन छैन, कुनै दिन हामी नेपालमै कार्यरत मुटुरोग विशेषज्ञहरूबाट यो सेवा दिन्छौँ र यसको लागि हामी प्रतिबद्ध पनि छौँ र यसको लागि हामीले गर्नुपर्ने तयारीहरू पनि गरिरहेछौँ। निकट भविष्यमा हामी आफै पनि यो सर्भिस दिन सक्छौँ।
आशा गरौँ त्यो चाहिँ जति सक्दो छिटो नै होस्।
हजुर, हामीले पनि त्यही खोजिरहेछौँ, जति सक्दो चाँडो गर्न खोजिरहेछौँ र धेरै दिन लाग्दैन होला।
अब यो ट्याबी गर्न मिल्ने अवस्था र नमिल्ने अवस्था पनि हुन्छ कि हुँदैन त?
यसलाई चाहिँ ट्याबी गर्न मिल्ने अवस्था भन्दा नि कुन अवस्थामा गर्नुपर्छ ट्याबी भन्ने कुरा हो। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा पनि अओर्टिक स्टेनोसिस भएको मुटुको मेन नसा भाल्भ साँगुरो भएको बिरामीलाई यदि बाइपास सर्जरी गर्दा रिस्क बेसी हुन्छ भने त्यस्ता बिरामीहरूलाई हामी ट्याबी प्रविधिबाट उपचार गर्छौँ। त्यसैले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने यो अरू भल्भमा पनि सुरु भएको छ, तर अहिले हामी ट्याबीको बारेमा कुरा गर्नुपर्दा चाहिँ ट्याबी भनेको सिभियर अओर्टिक स्टेनोसिस भएका बिरामीहरूलाई लक्षण सुरु भएपछि त्यो भल्भलाई फेर्नुपर्छ। त्यो भल्भ फेर्नको लागि चाहिँ पहिले पहिले चाहिँ हामी छाती चिरेरै गर्थ्यौँ। त्यस्ता बिरामीहरू जुन बिरामीहरूलाई छाती चिरेर गर्न नमिल्ने बिरामीहरू हुन्छन् त्यस्ता बिरामीहरूको लागि चाहिँ ट्याबी प्रविधिबाट उपचार गरिन्छ। यो चाहिँ जुन रेगुलर ओपन हार्ट सर्जरी गर्न नमिल्ने बिरामीहरूलाई गर्ने उपचार विधि हो।
यसको आयु पनि हुन्छ कि हुँदैन डाक्टर साहब?
यसको आयु चाहिँ 10-15, जस्तै हामीले जुन भाल्भ फेर्छौँ, फेर्दाखेरि पनि हाम्रो दुईवटा किसिमको भाल्भ हुन्छ। रेगुलर मान्छेहरूमा गर्ने भाल्भ चाहिँ दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ मेटालिक भाल्भ हुन्छ, त्यसको आयु चाहिँ अलिक लामो हुन्छ, 25-30 वर्ष भन्छौँ हामी। र अर्को चाहिँ तन्तुको भाल्भ हुन्छ, जो चाहिँ छाती चिरेर तन्तुको भाल्भ राख्न सकिन्छ, त्यसको आयु चाहिँ 10 देखि 15 वर्ष हो। र यसको पनि लगभग अहिले अध्ययनहरू चाहिँ 10 वर्षसम्मको अध्ययन आइसकेको छ, होइन। त्यसैले अब यो चाहिँ के हो भने जसलाई गर्न सकिँदैन, अघि मैले भने छाती चिरेर जुन मान्छेलाई अपरेसन गर्न नसकिने कन्डिसनका बिरामीहरूलाई चाहिँ यो उपचार विधिबाट हामीले उपचार गर्ने हो।
यो कृत्रिम भाल्भ चाहिँ केबाट बनेको हुन्छ डाक्टर साहब?
यसलाई चाहिँ दुईटा तरिकाको हुन्छ। यो ट्याबीमा भल्भमा भएको चाहिँ एउटा चाहिँ यो गाईबस्तुको पेरिकार्डियमको एउटा भयो भने अर्को चाहिँ पिगको भनेको सुँगुरको चाहिँ दुईटा किसिमकाबाट बन्छन्। प्रत्येक भाल्भ अनुसार फरक फरक हुन्छ।
प्रभावकारिताको कुरा गर्दाखेरि डाक्टर साहब होइन, यो उपचार पद्धति 100% नै सफल भएको छ अथवा फेलियर भएका उदाहरणहरू पनि छन् त?
हजुर, अहिले हामी बिगिनिङ फेजमा छौँ। अहिले हामी एकदम सेलेक्टिभ छौँ, होइन। हामी 100% रिजल्ट दिन खोजिरहेछौँ अहिले यो सुरुवाती फेजमा। र जब हामी यस्ता केसहरू गर्दै जान्छौँ, अझ कम्प्लेक्स केसहरू, अलिकति यो सर्जरीका पनि हाई रिस्क केसहरू एटेम्प गर्ने क्रममा चाहिँ हाम्रो फेलियरहरूलाई, तर अहिलेसम्म हामीले गरेको प्रत्यारोपण चाहिँ 100% सफल भएको छ। तर यसको सक्सेस रेट 100% चाहिँ होइन, संसारभरको अध्ययनहरूमा। त्यसैले के हो भने बिस्तारै हामी जब काम गर्दै जान्छौँ, जति धेरै धेरै केस गर्दै जान्छौँ र कम्प्लेक्स केसहरू एटेम्प गर्दै जान्छौँ, त्यो हुँदा हाम्रो सक्सेस रेट अलिकति कम हुन सक्ला। तर हामी के प्रतिबद्ध छौँ भने हामी सकभर 100% रिजल्ट निकाल्ने पक्षमा छौँ। तर साइन्समा चाहिँ, मेडिकल साइन्समा चाहिँ 100% भन्ने हुँदैन। हामीले प्रयास चाहिँ राम्रो गर्ने हो। हाम्रो प्रयास चाहिँ 100% सक्सेसफुल गर्ने नै भन्ने हुन्छ। सानातिना कम्प्लिकेसनहरू आउँछन्, त्यसलाई हामी ट्याकल गर्छौँ, म्यानेज गर्छौँ। तर कम्प्लिकेसन जिरो हुने भन्ने चाहिँ हुँदैन। मेडिकल साइन्समा यो चाहिँ हाम्रो बसभन्दा बाहिरको हुन्छ। कहिलेकाहीँ हामीले चाहँदा चाहँदै पनि सफल नहुन सक्ने सम्भावना हुन्छ। तर अहिलेसम्म गरेका हामीले गरेको गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा हामीले 21वटा केस गरेका छौँ, तीहरू सबैलाई हामीले अपरेसन गरेर डिस्चार्ज गर्न सकेका छौँ।
अब यो कृत्रिम भाल्भको कुरा गर्दा बाहिरबाटै ल्याउनु पर्ने स्थिति छ कि के छ?
हजुर हजुर, यो भाल्भ चाहिँ स्पेसिफिक ठाउँहरूमा बन्छ, नेपालमा बन्दैन। हामीले धेरैजसो चाहिँ दुई खालको भाल्भहरू युज गर्छौँ। एउटा युएसएफडिए भन्छौँ र एउटा चाहिँ नन युएसएफडिए भनेको इन्डिया मित्र राष्ट्र भारतमा बन्छ, एउटा त्यो खालको युज गरेको छ भने अरू चाहिँ युएसएफडिए भनेको बाहिर बनेर आउने नै हो। नेपालमा चाहिँ यसको उत्पादन हुँदैन अहिलेसम्म।
अब यो उपचारको कुरा गर्दा समग्रमा नेपालमा मुटु रोगको उपचार नै एक हिसाबले महँगो नै मानिन्छ होइन।
हजुर
उपचारको कुरा गर्दाखेरि आम सर्वसाधारणको पहुँचमा कतिको छ होइन, आर्थिक रूपले पनि हेर्नु पर्यो, के छ अवस्था?
हजुर। यस्तो यो चाहिँ अहिले नवीनतम प्रविधि हो। पहिलेको तुलनामा त्यसको प्राइस त घट्या छ होइन। सुरु सुरुमा यस्ता उपचार विधि आउँदाखेरि महँगै हुन्छन् र यो चाहिँ महँगो छ भन्नु पर्ला।
हजुर।
अहिलेसम्म हामीले नेपालमा गरेका उपचारहरूमध्येको सबभन्दा महँगो उपचार विधि नै यो। तर पनि हामीले के प्रयास गरेका छौँ भने यो उपचार गर्नको लागि कोही मान्छेले इन्डिया अथवा मृत राष्ट्र अरू ठाउँमा जानु, विदेश जानु नपरोस् भन्ने हाम्रो प्रमुख उद्देश्य हो। यो गङ्गालालमा त्यतिखेर यो सर्भिस सुरु गर्नुको मुख्य उद्देश्य नै के थियो भन्दाखेरि एउटा नेपाली जो मान्छे चाहिँ म नेपालमै उपचार गर्छु भन्छ भने त्यो मान्छेलाई चाहिँ यो उपचारको लागि बाहिर जानु नपरोस् भन्ने उद्देश्यले यो गरे हो। यसका र बाहिर जानु पर्दाका उपचार खर्च एउटा ठाउँमा छ, तर आउने जानेदेखि लिएर बस्नेदेखि कारणले गर्दा खर्चिलो चाहिँ बेसी बढ्छ। तर त्योभन्दा हामीले अहिले सस्तै रूपमा यी नेपालमा त्यो सर्भिस दिन सकिरहेछौँ। यसको राम्रो पक्ष भनेको के हो भने एउटा नेपालीले विदेशमा जानु पऱ्यो भने त टन्नै खर्च हुन्छ होइन, जाने आउने त्यो कुरालाई पनि कम गरेर अहिले मलाई जहाँसम्म लाग्छ विदेशको तुलनामा यो सेवा चाहिँ नेपालमा धेरै सस्तो रूपमा छ होइन। विदेशमा गएर चाहिँ जति खर्च गर्नुपर्छ त्यति खर्च चाहिँ गर्नु पर्दैन, तर यो महँगो चाहिँ महँगो छ।
महँगोको कुरा गर्दा भनौँ न, अब कति जति चाहिँ खर्च लाग्न सक्छ त?
हजुर हजुर। यो चाहिँ भाल्भ हेरेर छ होइन, कुन किसिमको भाल्भ हो त्यो हेरेर चाहिँ हामीले अहिले चाहिँ 22-23 लाखदेखि लिएर 30-35 लाखसम्मका डिभाइसहरू छन्, विभिन्न कम्पनीका छन् र ती सबै नेपालमा एभाइलेबल छ। खर्चको हिसाबले चाहिँ 22-23 लाखदेखि 30-35 लाखसम्मको उपचार हो यो।
यसमा सरकारले अथवा गङ्गालाल अस्पतालको तर्फबाट केही सहुलियत भनौँ न, आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको लागि केही गरेको छ कि छैन त?
यो प्रविधिमा चाहिँ सबभन्दा जरुरी कुरा भनेको चाहिँ भाल्भ हो होइन, भाल्भ हो। भाल्भ चाहिँ महँगो हो होइन। यसमा चाहिँ अरू खर्च चाहिँ हामीले एकदम न्यूनतम, एकदमै न्यूनतम राख्दैछ। अपरेसनको चार्ज चाहिँ एकदम न्यूनतम हो। यो महँगो पर्नुको मुख्य कारण नै यो भाल्भ किन्नलाई चाहिँ महँगो छ होइन। मैले अघि भने यसको प्रोसिजर चार्ज 1 लाख जति हो होइन, 1 लाख हो। र यो भाल्भ नै हामीलाई 20-22 लाखदेखि 22 लाखदेखि 32-33 लाखसम्मको छ। त्यसैले भाल्भ चाहिँ महँगो हो, प्रोसिजर चार्ज चाहिँ एकदम सस्तो छ। हामीले त्यही गरेका छौँ अहिलेसम्मलाई। हामीले गर्न सकेको सहयोग त हामी गर्छौँ नै होइन, तर यो भाल्भ नै महँगो हुनाले यो उपचार विधि महँगो भएको।
ट्याबी पद्धतिको सुरुवाती अवस्थाको कुरा गरौँ होइन।
हजुर
सुरुवाती अवस्थामा यहाँहरूले के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो, बिरामीहरूलाई कसरी कन्भिन्स गराउनु पर्यो?
हजुर।
मुख्य कुरा त यो पद्धति आएको छ है, हामीले यसरी पनि उपचार गर्न सक्छौँ भनेर नै यहाँहरूले त्यसलाई सुरुवात गर्नु पर्दाखेरि चाहिँ कसरी चाहिँ गर्नुभयो त?
तत्कालीन अवस्थामा चाहिँ म 2019मा एउटा ट्याबी सम्बन्धी एउटा सानो प्रोग्राम भएको थियो इन्डियामा, म त्यहाँ गएको थिएँ, यही स्पेसिफिक प्रोग्रामको लागि गएको थिएँ। गर्दाखेरि मैले के बुझेर आएँ भने यो एउटा नयाँ प्रविधि हो, महँगो छ र यो प्रविधिबाट उपचार सुरु भएको छ, गर्न सकिन्छ भन्ने कुरा भएर आयो। र म तत्कालीन अवस्थामा केन्द्रको कार्यकारी निर्देशक थिएँ र मलाई विभिन्न माध्यमबाट चाहिँ के थाहा हुन आएको थियो भने नेपालीहरू यो उपचारको लागि इन्डिया अथवा मृत राष्ट्र जान्छन्, विदेश जान्छन् भन्ने कुरा थाहा हुन आयो। र मैले त्यतिखेर के सोचेँ भने यदि नेपालमै यो सर्भिस दिन सक्यो भने त्यसरी विदेश जानुपर्ने बाध्यता नहुन सक्छ भन्ने तरिकाले मैले केही बिरामीहरूलाई यस्तो पद्धति छ जुन पद्धति हाम्रोमा यहाँ गर्न सक्छौँ भन्ने कुरा राखेँ। तर हामीसँग उहाँहरूले सोध्ने क्वेसन नै के थियो भने, प्रश्न के थियो भने तपाईँले कतिवटा गर्नुभएको थियो, त्यतिखेर हामीले भन्नु पर्थ्यो हामीले त गरेकै छैनौँ होइन, यो भयो। तर लकिली के भयो भने एकजना बिरामी जुन चाहिँ पहिलो केस थियो उहाँको श्रीमानको चाहिँ मैले एन्जियोप्लास्टी गराएर छु र यो रोग पत्ता लाग्यो, कुनै एउटा प्राइभेट हस्पिटलमा पत्ता लाग्यो र उहाँको छोरा चाहिँ अलिक यो गुगलहरूबाट सर्च गर्ने यस्तो एक्सपर्ट हुनुहुँदो रहेछ भनौँ न, र उहाँले चाहिँ यो उपचार विधिको बारेमा थाहा पाउनुभयो र मलाई ओपिडीमा देखाउन आउनुभएको थियो, त्यो फाइल लिएर आउनुभएको थियो। उहाँले मलाई क्वेसन के सोध्नु भने तपाईँले मेरो आमालाई यो ट्याबी गरिदिन सक्नुहुन्छ भनेर भन्नुभयो। मैले भने म त यस्तै बिरामी खोजिरहेको छु जो मान्छे चाहिँ नेपालमै गरोस् अनि उहाँले मलाई सोध्नुभयो तपाईँको एक्सपिरियन्स के हो? हामी जिरो, तर हामी विदेशबाट, किनभने हामीलाई यो नयाँ प्रविधि हो, हामी विदेशबाट मान्छे बोलाएर हामी यो उपचार गरिदिन्छौँ भन्ने र उहाँलाई भने। लामो कुराकानी भयो, 2-3 घन्टै कुरा भयो। अनि इन्डियाबाट अथवा बाहिरबाट को अपरेटर लिएर आउने भन्ने बेलामा लामो कुरा भइसकेपछि तत्कालीन अवस्थामा त्यो जुन फर्स्ट डिभाइस गरेका थियौँ त्यो कम्पनीले पनि हामीलाई एकदम मद्दत गर्यो, हेल्प गर्नको, धेरै ठुलो हेल्प गरेको थियो उसले। र जो बिरामी हुनुहुन्थ्यो, बिरामीको नातेदारहरू, उहाँहरूले जुन हामीलाई विश्वास दिलाउनु, त्यो विश्वास नगर्नु भएको भए मलाई जहाँसम्म लाग्छ यो सम्भव थिएन। त्यो विश्वास दिलाउने क्रममा चाहिँ उहाँको जो बुवा हुनुहुन्थ्यो, उहाँको श्रीमान, बिरामीको श्रीमान, उहाँलाई मैले उपचार गरेको हुनाले उहाँहरू म प्रति अलिकति विश्वास जागेको पनि थियो। त्यसले गर्दा सहिलो भएको, नभएदेखि गाह्रो थियो। र पहिलो केस गरिसकेपछि हाम्रोमा धेरैजना बिरामीहरू आउनुभयो यो गरिदिनको लागि। अरू अरू केसको पनि जसलाई साँच्चै नै सर्जरी आवश्यक थियो उहाँहरू पनि आउनुभएको थियो, यो विधिबाट उपचार गर्न सकिन्छ कि भनेर विश्वास जेनेरेट भयो। त्यसपछि त हामीले एकैचोटि 3टा केस पनि गऱ्यौँ है, एकैचोटिमा 24 घन्टामा 3टा केस गऱ्यौँ र रिसेन्टली हामीले एकै महिना 4वटा पनि गऱ्यौँ होइन। र अहिले चाहिँ हामीले यो उपचार गरिरहेछौँ, हामीसँग हामीले 21वटा केस गरिसकेका छौँ भनेपछि त्यो विश्वास झन् राम्रो भयो। त्यसैले जुन फर्स्ट केस निल आर्मस्ट्रङले भन्नुभएको थियो यो एउटा पाइला होइन, यो त एकदम ठुलो पाइला हो भन्नुहुन्थ्यो। त्यस्तै त्यो फर्स्ट केस गर्नु चाहिँ धेरै ठुलो काम थियो, खुड्किलो हो।
उपलब्धिको एउटा खुड्किलो भनौँ होइन?
किन त्यो नगरिकन, किनभने सुरु नै हुँदैन थियो होइन। कतिपय मान्छेहरू ए गरेकै रहेछ, हाम्रो इन्डियामा पनि जानुभएको छ, विदेशमा पनि जानुभएको छ। त्यो बेलामा हामीले चाहिँ के बुझ्नु पऱ्यो भने हामीले विश्वास दिलाउन सकेनौँ होला। अहिले पनि कोही कोही जानुहुन्छ, तर के हो भने हामी अहिले यो थेरापी नेपालमै गर्न सक्षम छौँ, यसको लागि विदेश जानु पर्दैन। यो 21वटा र नेपालमा समग्रमा 28वटा जुन केस भएका छन् त्यसले हामीलाई के लेसन दिइरहेछ भने यदि हामीले चाह्यौँ भने गर्न सक्छौँ, त्यो एक्सपर्टिज हामीसँग छ। र हामी यो मात्र होइन, यस लगायतका अरू यही ट्याबीको भाल्भबाट अरू पनि भाल्भको उपचार गर्न सक्छौँ हामी होइन। त्यो पनि हामी सुरु गर्न तयार भएर बसेका छौँ। हामी त्यस्तो किसिमको केसहरू होइन, त्यस्तो किसिमको बिरामीहरू आउनुभयो भने हामी सुलभ प्राइसमा देशभित्रै यस्तो सेवा डेभलप गर्न तयार छौँ, अगाडि बढिरहेछौँ होइन। जस्तै अघि मैले भने आओर्टिक भल्भ, जस्तै कोही कोही मान्छेहरूको यो तन्तुको भल्भ अपरेसन गरिन्छ, जस्तै 60 वर्षभन्दा माथि क्रस गरेको छाती चिरेर पनि तन्तुको भल्भ हालिन्छ र 10-15 वर्ष पछाडि त्यो भल्भ बिग्रेर जान सक्छ। त्यस्तो भल्भलाई गर्नलाई फेरि छाती चिर्न एकदम रिस्की हुन्छ। त्यो बेलामा हामी यसलाई ट्याबी भाल्भ अन भाल्भ भन्छौँ, भाल्भ गरेका हुन्छ, कृत्रिम भाल्भ हुन्छ, त्यसको माथि अर्को भाल्भ चाहिँ ट्याबी पनि गर्न सक्छौँ। यो पनि हामी गर्ने प्रयासमा छौँ। उपयुक्त बिरामी आउनुभयो भने हामी यो पनि गर्छौँ। त्यसैले यो ट्याबीले एउटा कुरा मात्र डेभलप गरेको छैन, यसले अरू कुराहरूको लागि पनि ढोका खोलेको छ। र हामी निकट भविष्यमा यो भाल्भ ट्याबीको एक्सपिरियन्स सँगसँगै अरू भाल्भहरूको पनि यसरी छाती नचिरिकन अपरेसन, जुन केस चाहिँ कस्तो भने छाती चिरेर अपरेसन गर्दा रिस्क बेसी हुने र उनलाई यो उपचार नगर्दा उसको लाइफ कम्प्रोमाइज हुने अथवा आयु छोटिने छ भने त्यस्ता भाल्भको विधिमा पनि हामी लागि परेका छौँ। र यसको चाहिँ यो ट्याबीको जुन फर्स्ट केसले हामीलाई धेरै कुरा सिकायो, कसरी बिरामीहरू विश्वास जित्ने होइन, कसरी चाहिँ उहाँहरूको यो विश्वास जित्नुपर्छ भन्ने कुरा धेरै सिकायो। र धेरैजना बिरामीहरूलाई हामीले जब यो कुरा ट्याबीको बारेमा हामी गर्न सक्छौँ भन्दाखेरि कम्युनिकेसन गर्न गाह्रो भएछ। मैले लगभग कुनै बिरामीहरूलाई त लगभग 12 घन्टा कुरा आएछ, एकैचोटि होइन, तर पटक पटक गरेर 12 घन्टासम्म पनि उहाँलाई काउन्सिलिङ गराएको छु, के हो, कस्तो हो, कसरी गरिन्छ, किन गर्नु परेको, यी कुरा गर्दा। र अहिले आएर चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ, किनभने एकजना बिरामीले त उहाँलाई त त्यो लाइफै चेन्ज भयो, उहाँ पहिले हिँड्नै नसक्ने अहिले एकदम आनन्दसँग हिँड्न सक्ने चेन्ज भएको छ लाइफ चाहिँ। अब एउटै मात्र कुरा के हो भने यो अलिकति महँगो भएको हुनाले मात्र अलिकति सस्तो हुने भने धेरै बिरामीहरूले यो प्रिफर गर्नुहुन्छ।
जे होस्, अब अहिले चाहिँ बिरामीहरू यसप्रति चाहिँ विश्वस्त छन् कि नेपालमा पनि उच्चतम भनौँ न जति पनि छन् विश्वमा उपलब्ध उपचार प्रविधि त्यो पनि नेपालमा चाहिँ उपलब्ध छ है भन्ने कुरामा चाहिँ।
सकिन्छ। यो ट्याबी जुन हामीले अहिले जुन 21वटा गऱ्यौँ, अब ट्याबी यो 21 गङ्गालालमा 21वटा हो, नेपालमा 28वटा। यो 21 नम्बर भनेको के हो भन्ने कुरा राख्दाखेरि चाहिँ इन्डिया र पाकिस्तानदेखि बाहेक साउथ एसियामा सबभन्दा धेरै गर्ने सेन्टर गङ्गालाल हो। र डेभलपमेन्ट भनेको यसरी नै हुने हो, किनभने यो जुन भनौँ न फ्रान्समा 2002मा सुरु भयो, मित्र राष्ट्रहरूमा 2011मा मात्र आयो, भनेपछि उनीहरू हामीभन्दा अलिक अगाडि छन्। अब हामीलाई अहिलेको प्रब्लम के हो भन्दाखेरि हामीभन्दा हाम्रो मित्र राष्ट्रहरू यो थेरापीमा एक्सपिरियन्स हुनुहुन्छ होइन, र मान्छेले चाहिँ उपचार गर्नलामा कुन ठाउँमा बेसी, जुन ठाउँमा बेसी हुन्छ त्यहीँ रिजल्ट राम्रो हुने हो होइन। अझ हामीले यतिखेरसम्म हामीले 2011तिर यो सर्भिस सुरु गर्न सकेका थियौँ भने अहिले हामी मित्र राष्ट्रका केही सेन्टरहरूभन्दा पनि एक्सपिरियन्स सेन्टर हुन्थ्यौँ, हाम्रो रिजल्ट अझ राम्रो हुन्थ्यो, हामी यतिखेरसम्म इन्डिपेन्डेन्टली गर्न सक्ने हुन्थ्यौँ, धेरै कुराहरू अगाडि बढ्छ। तर दुर्भाग्यवश अथवा अरू कारणले, विभिन्न कारण छन् नेपालमा चाँडो डेभलप नहुनुमा, प्रविधिको ल्याउन नसक्ने। अब 2011तिर धेरै महँगो थियो होइन, 40-50 लाख भन्थ्यो त्यतिखेर। मलाई नै थाहा छ, एकजना नेपालीले इन्डियामा गएर यही थेरापीको लागि 50 लाख खर्च गरेर आउनुभयो थियो आइसी होइन। तर त्यति त खर्च गर्नु पर्दैन, हामी यहीँ नेपालमै यो सेवा दिन सक्छौँ। त्यसले यसले अरू ढोका पनि खुल्यो।
ट्याबी पद्धतिबाट उपचार गराइसके पछाडि भनौँ न बिरामीहरूलाई रिकभर हुन कति टाइम लाग्छ, के छ त यसको चाहिँ?
हजुर, ट्याबी भाल्भको रमाइलो पक्ष के हो भनेदेखि साधारणतः विदेशतिर त आज ट्याबी गऱ्यो भने आजै बेलुका पनि डिस्चार्ज गर्छन् होइन, बिहान आयो अपरेसन गर्यो, ट्याबी गर्यो, बेलुका घर गयो होइन। यसको विशेषता यही हो कि रिकभरी पिरियड एकदम सर्ट, हस्पिटल स्टे एकदमै सर्ट होइन। जस्तै अहिले पनि हामीले कुनै किसिमको समस्या भएन, बिरामीले पनि एकदम सजिलो महसुस गर्यो भने आज हामी भर्ना गर्न बोलाउँछौँ, आज राख्छौँ, आज अपरेसन गर्छौँ, भोलि या त पर्सि डिस्चार्ज गर्छौँ। सबै कुरा सामान्य रूपमा भयो भने। कतिपय कन्डिसनमा सामान्य नभयो भने हामी 3-4 दिन अरू थप्छौँ, नभए साधारणतः हाम्रो एम चाहिँ आज गर्ने, आज बोलाउने, आज भर्ना आउने, आज अपरेसन गर्ने, भोलि बेलुकासम्म हामी डिस्चार्ज गर्ने हाम्रो प्लान हो। त्यसले रिकभरी फास्ट हुन्छ र घर गइसकेपछि कुनै काटेको ओरेको केही पनि हुँदैन, एउटा सानो प्वाल बनाएको हुन्छ। त्यसैले गएको घर गएदेखि रेगुलर रूपमा हिन्डुल गर्न सक्नुहुन्छ, सुतेर बस्नुपर्ने, अपरेसन गरिसकेपछि यी कुराहरू गर्नु पर्दैन। यसको राम्रो कुरा भनेको रिकभरी फास्ट हुन्छ।
के के कुरामा ध्यान दिनुपर्छ त?
यसमा चाहिँ ट्याबी गरिसकेपछि हामीले केही औषधिहरू हुन्छन्, ती चाहिँ नियमित रूपमा खानुपर्छ र हामीले 3 ठाउँमा पाल गरेका हुन्छ।
हजुर।
हामी अहिले चाहिँ 3 ठाउँबाट पाल गरेर गर्छौँ। दाहिने साइडको यो काँचमा एउटा फिमोरल आर्टरीबाट हामी जान्छौँ र देब्रेपट्टि चाहिँ फिमोरल आर्टरी भेनमा सानो पाइपहरू पठाएको हुन्छ। यहाँबाट कसै कसैको ब्लिडिङ हुनसक्छ, यहाँ सुनिन सक्छ, निलो हुनसक्छ, त्यति हो। त्योभन्दा बाहेक अरू ध्यान दिनुपर्ने कुरा केही पनि हुँदैन। उहाँले घर गएर आफ्नो रेगुलर एक्टिभिटी, रेगुलर खानपान गर्न सक्नुहुन्छ।
केही भन्नुपर्ने, सुझाव दिनुपर्ने छ हाम्रा आम दर्शकहरूलाई, श्रोताहरूलाई?
हजुर, मैले विशेष गरेर नेपालमा ट्याबी सुरु गर्दाखेरि जुन विश्वास गरेर, किनभने पहिलो गर्नु गाह्रो हुन्छ सधैँ होइन, विश्वास दिलाउन गाह्रो हुन्छ। त्यो पहिलो केस गर्नलाई जुन मलाई विश्वास गरेर आउनुभयो उहाँ लगायत यो 21वटा केस गर्नलाई जो बिरामीहरू, बिरामीको अभिभावकहरू, बिरामीको नातागोताको मान्छेहरूले जुन विश्वास गर्नुभयो हामी र हाम्रो केन्द्रप्रति, त्यसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, आभारी छौँ। किनभने यस्तो नभएको भए यो सर्भिस नेपालमा डेभलप पनि हुन सक्ने थिएन। र अर्को कुरा, अर्को पाटोबाट के हो भने यो चाहिँ देशको लागि गरेको, उहाँहरूले पनि देशको लागि गरेको एउटा कर्तव्य पनि हो। किनभने यसरी उहाँहरूले विश्वास गरेर हाम्रो केन्द्रमा नआउनु भएको भए यो डेभलप हुँदैन थियो। हामीले लामो समयसम्म पनि बिरामीहरूलाई मित्र राष्ट्रहरूतिर पठाउनु पर्ने अथवा बाहिर गएर गर्नुपर्ने थियो, त्यो कुरा बन्द हुन गयो। र हामी यो सर्भिसलाई नेपालमै गर्न सक्छौँ, सक्षम छौँ। निकट भविष्यमा हामी आफै पनि यो सर्भिस दिन गइरहेछौँ र यो उपचारको लागि विदेश जानु पर्दैन, यहीँ नै यो सेवा सजिलै रूपमा उपयोग गर्न सक्नुहुन्छ। हामीलाई विश्वास गर्नुभयो भने हामी यो सर्भिस नेपालमै दिन सक्छौँ। अहिले त हामी बाहेक अरू अरू सेन्टरले पनि यो सुरु गरिसक्नु भएको छ केही सेन्टरहरूमा, र निकट भविष्यमा अरू सेन्टरहरू पनि आउला र यो सर्भिसको लागि विदेश जानु पर्दैन। हामीलाई विश्वास गर्नुभए यो उपचारको लागि यहीँ उपचार गर्न सक्नुहुन्छ।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको लागि इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।